टोमेटो अलिक खत्रै होला जस्तो छ साथी, पुगिहाल्छ।
25 को जाउँछ यहाँ त 5 रुपियाँ जति छ यो।
अनि यो यसलाई चाहिँ के फुल भन्छ हौ साथीहरू? हामी पाँचवटामा यो एउटा ठर्यो है, झापामा यो 5 सयपत्री। अब अम्बा चाहिँ यत्रो भइसकिसक्यो होइन। के साथीहरू, आज चाहिँ हामी यहाँ चिकन खान लाग्दैछौँ। हेलो साथीहरू सबैजनालाई सेवा सेवाहरू स्वागत छ आजको मेरो न्यू डे न्यू भ्लगमा साथीहरू सबैजनालाई। अनि साथीहरू मैले आजको भिडियो पनि सुरु गरिसकेको छु। सबैजनाले सुरुदेखि अन्तिमसम्म मेरो भिडियो चाहिँ नराम्रो भए पनि हेरेर साथ दिनुहोला भन्दैकन। अनि नयाँ साथीहरू प्लिज एक सब्सक्राइबको साथ साथै जोडिनु होला साथीहरू। म पनि मेहनत गर्दैछु हल्का होइन, अब यसो दुःख सुख भिडियोहरू हालिरहेको छु होइन। यस्तो भिडियो त के मनपर्छ तैपनि सब्सक्राइब गरिदिनु होला साथीहरू। अनि सब्सक्राइब गरेर अनसब्सक्राइब नगरिदिनु होला, बरु सक्नुहुन्छ भने नोटिफिकेसन बन्द गरिदिनु होला होइन। तर सब्सक्राइब गरेर अनसब्सक्राइब गर्ने काम चाहिँ नगर्नु होला साथीहरू होइन। टाइम कति गइरहेको हुन्छ नि त सब्सक्राइब गर्नु भनेर। अनि त्यस्तै छ साथीहरू होइन। अनि आजको मेरो भिडियो पनि सुरु भइसकेको छ। आज चाहिँ शनिबार हो साथीहरू, नानीहरूको पनि छुट्टी छ। अनि सबैजना आज चाहिँ हामी घरमै हुन्छौँ होइन, बहिनीहरू पनि हुन्छ। सधैँ त अब म त घरमै नै हुन्छु होइन, घर बुढी मै हो। अनि आज चाहिँ साग धुने तरिका त कडक छ नि त हौ, अनि फेरि यत्तिको चाहिँ हुनु पऱ्यो क्या। नानी यता हेर्न, गुड मर्निङ भन्दैन साथीहरूलाई नि। खोइ भनेको हौ मस्केको हेर्न, गुड मर्निङ साथीहरू भन्।
गुड मर्निङ साथीहरू।
हेर्नु है साथीहरू, मेरो बहिनी सानो मस्किँदैन कि फेरि बेहोस् नि, म मुस्कानले नै फिदा बनाइदिन्छु भने जस्तो के। साग धुँदैछ साथीहरू है। यो चाहिँ बिहानको तरकारी के हो सर? यसको पनि प्रगति भएको छ साथीहरू। यो चाहिँ ल्याउँदाखेरि सानो रोपेको हामीले चाहिँ अस्ति अस्तिको भ्लगमा पनि देखाएको छु होला मैले, कत्रो भएको छ नि साथीहरू त। यहीबाट अब के भन्छ टक्क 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 गमलामा कटिङ गरेर राख्न सकिन्छ। अनि यो एकदमै राम्रो रहेछ क्या साथीहरू प्लान्ट, हेर्नु न कस्तो राम्रो छ त। बहिनीहरू पनि साथमा हुन्छ। अनि कहिले बहिनी चाहिँ लुगा धुँदैछ साथीहरू, उनीहरूको स्कुलको ड्रेस होइन। अनि म चाहिँ यहाँनिर भिडियो सुरु गर्दैछु। अनि आज चाहिँ हामीले चाहिँ खाना चाहिँ अघि नै खाइसकेको साथीहरू। खाना खाइसकेर चाहिँ मैले भिडियो सुरु गर्दैछु ल। 9 बजिसक्यो होला, 9 9:30 त्यस्तै भइसकिसक्यो। अनि यता कान्छी चाहिँ उसको चाहिँ आज चाहिँ धन्दाको डिपाट होला होइन, धन्दाको डिपाट। अनि यता चुल्हा पनि लिप्ने उसको डिपाट हो। यहाँ अचार त्यतिकै खालि खुल्ला रहेको रहेछ। कसले लिप्छ आज? ए पालो पालो आज चाहिँ काइलीकै पालो अरे। लुगा धोइसकेर उसले चाहिँ फेरि घर लिप्छ अरे साथीहरू। हेर्नु न हाम्रो घर चाहिँ को नि त, मैले त देखि नै थिएन है। मेरो क्यामेरा चाहिँ साथीहरू यस्तो ड्यामेज भइरहेछ नि। ल है साथीहरू, आजको हाम्रो मौसम चाहिँ यस्तो रहेको छ होइन। अब यहाँ वरिपरि सधैँ पनि बनाइरहेको हुन्छु भिडियो त होइन। अब यस्तै त छ नि, के गर्नु त होइन साथीहरू। नि यहाँ चाहिँ पुरा यो झार निकाल्ने बेला भइरहेछ। आज चाहिँ बहिनीहरूले यहाँ सडक्क झार निकाल्ने कुरा छ होइन, लुगा धोइसकेर नुहाइसकेर। अनि काइली मिस अब हेर्दा हेर्दै अब काइलीलाई जेठी, अब जेठीलाई चाहिँ कान्छी, फेरि सबैभन्दा कान्छी कान्छी नै भन्ने बेला भइसकेको छ मलाई चाहिँ साथीहरू। त्यत्रो ठुलो भएको कान्छी त अब मभन्दा अग्लो भइसक्यो नि। आज चाहिँ बच्चाहरूको छुट्टी हो नि त साथीहरू। अनि यहाँ झार खोलेर चप्पल पनि त्यहीँ राखेको छ, यहाँ आदि खोल्दैछन्। अनि लुगाहरू पनि धोएर यहाँ भरे भण्डार पारिरहेछ साथीहरू। यता नि उखालेको, अनि यता पनि उखालिसकेको साथीहरू। हेर्नु न, गोडमेल गर्नुपर्छ, एकै दुई दिन तिन दिनमै झार आइहाल्छ, कस्तो साह्रो। यहाँनिर यो मेवा चाहिँ मर्छ कि भनेको त धन्न हेर्नु न साथीहरू, बाँच्नु चाहिँ बाँच्दैछ है। अघि पानी परेर क्या उखाल्दा उखाल्दै सिमसिम सिमसिम परेको थियो। अनि यहाँको चाहिँ टोमेटो अलिक खत्रै होला जस्तो छ साथीहरू, जे जस्तो भए पनि भन्नु अरे क्या। अहिले चाहिँ अघि पानी परेर सन्ती, अनि अहिले चाहिँ फेरि के भन्छ हल्का उयो हुँदैछ क्या, घाम लाग्दैछ। हजुर अब लाओस् न नि, त्यता पर नि उखाल्नु बाँकी नै छ साथीहरू। घाम चाहिँ उस त्यहाँ पुग्दैछ है। पानी परेर नि अघि मैले चाहिँ भिडियो सुट गर्नु पाइनँ साथीहरू, सिमसिम सिमसिम पानी परिरहेको थियो है, त्यो भएको कारणले। अनि यहाँनिर चाहिँ यहाँ पनि यो पनि टोमेटोको बोट राम्रै भयो साथीहरू। अस्तिको चाहिँ के भएको नि फेरि छ्या टोमेटो त नि कस्तो रिस उठ्दो भएको थियो भने सबै प्लातप्लुत भयो, यिनीहरू पनि प्लातप्लुत हुने कि छुनु चाहिँ नहुने भयो, आँखा लाग्यो बढी। यो धुप्पी चाहिँ हेर्नु है यहाँ। अब यो गोडमेल अहिले चाहिँ अब एकछिन सामान लिन जानु छ साथीहरू, त्यही भएर अब गोडमेल हुँदैन होला सायद, अब यति नै हो। यहाँको चाहिँ गोडमेल यताको पनि निकालेको। यो चाहिँ माटो खोर्सानी चाहिँ यहीँ उम्रेको थियो र यहीँ छोडिदिएको साथीहरू, हेर्नु न यो एक बोट जम्मै। के गर्नु बाँध्न आँटेको मखमली। यो चाहिँ पहिला आफै बुवाले त्यहाँ बिउ गर्दा छर्नु भएको, के अरे बिउ राख्दै गर्दाखेरि उब्रेको, त्यतिकै छरेको उम्रेको है साथीहरू त्यहाँनिर चाहिँ। अनि यतिखेर बर्खामा पो मजाले तोरीको बिउ हुँदो रहेछ हौ, एरायोको बिउ साथीहरू। अस्ति बर्खाको त किक्रिक्क परेर सबै खेर गएको थियो बिग्रेको। अहिले चाहिँ पर बिच बारीभित्र, ऊ त्यहाँ बारीभित्र पनि छ साथीहरू। अनि यो यसलाई चाहिँ के फुल भन्छ हौ साथीहरू, हामी चाहिँ अब यसले चिल्छलाई खोर्सानी फुल भन्थ्यौँ। हेर्नु न यो सेतो खालको, मैले त पिङ्क कलरको देखेको थिएँ क्या, हाम्रो घरमा पहिला पिङ्क कलरको थियो त नानी, घरमा त पिङ्क कलरको थियो। अनि यहाँ चाहिँ व्हाइट कलरको फुलिरहेको देखेँ मैले साथीहरू। मौरी रहेछ, मौरीले चिल्यो भने फेरि बर्बादै हुन्छ। अनि यो रेड फुलेको थियो कि साथीहरू पोहोर चाहिँ, अनि यहाँ पिङ्क फुलेको है यसपालि आफसे आफ। अनि त्यही भएर यहाँ बुवाले डोरी लाएर बाँधेर चिनोको लागि के यस्तो गरिराख्नु भएको छ। यो चाहिँ किन यस्तो फुल्यो भनेर के पुरै बुवा सक्ट भइरहनु भएको छ कि। अनि चिनो लगाइदिएको अरे क्या त्यसलाई चाहिँ बुवाले चाहिँ। मामा भान्जा चाहिँ खेल्दैछ, किरा परेर अबै उह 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 ए हेर्नु न यो के खालको हौ। बुवाले यहाँ यत्रो दुइटा सिङवाला के पर्दो रहेछ क्या साथीहरू यस्तोमा। अनि तर यसमा नि साथीहरू के भन्छ यहाँनिर यो जुन यो लागेको छ नि यहाँनिर, अब यो त यो एउटा मात्रै त होइन यो है, यो 1 2 3 4 5वटामा यो एउटा ठर्यो है। झापामा यो 5वटामा 5वटै फल्छ हौ, त्यस्तो पो फल्छ त त्यहाँ त अमिलो त। सबैभन्दा फर्स्टको चाहिँ यहाँ तल भुइँमा छ है, यही हो सबैभन्दा फर्स्टको। मेरो आँखै लाग्छ होला हौ हेर्दै राख्दै हेर्दै साथीहरू। कस्तो मिठो बास्ना आउँछ नि साथीहरू, यसको त पातकै मात्रै बास्ना आउँछ यस्तो मिठो नि, वाउ भन्नु क्या। माथि हेर्नु फेरि यत्रो छ जुन चाहिँ सानो त्यसको चाहिँ ठुलो आवाज के होला। लोकल चाहिँ जे पनि तेजिलो हुनुपर्ने क्या साथीहरू होइन। मासुहरू पनि ब्रोइलरको अब कस्तो हुन्छ त होइन, लोकलको कस्तो हुन्छ। अनि प्लेनहरू पनि हेर्नु न अब त्यो सानो छ, सानो आवाज दिँदैन, जे पनि तेजिलो हुनुपर्ने अरे क्या लोकल जति। अनि साथीहरू यो हेर्नु न अहिले नि फुलिरहेछ क्या सयपत्री। अब के भन्छ नयाँ त सारेको छैन तिहारको लागि। यसपालि चाहिँ तिहार साथीहरू असोज के अरे कार्तिकमै छ एकैचोटि भन्दै हुनुहुन्थ्यो बुवाले चाहिँ है, के कसो छ थाहा छैन साथीहरू। अनि रेड कलर हेर्नु न हौ, वा कस्तो दामी छ। यहाँबाट सबै निकाल्नु पर्ने छ झार चाहिँ, अब आज चाहिँ निकालिँदैन साथीहरू। अब हाम्रो बुवा र मेरो आलु त्यो खेर गयो, फल्दैन पनि त्यहाँनिर चाहिँ।
मखमली अझै सारिसक्नु भएको छैन बुबाले चाहिँ यहाँनिर डल्लै छ। अब यो एरियामा चाहिँ सयपत्री लाउने भनिरहेको छौँ है, के कसो हुन्छ है थाहा छैन। अब रायो साग हेर्नु न त्यहाँ के अरे तरकारी खानु अलिअलि हुन्छ भनेर गरेको, छोरा र भाइ चाहिँ पुरा उ गर्दैछ साथीहरू। साग यहाँ पनि छरिदिएको नि उयो भएर के भन्छ साह्रै तरकारी त अब के हो साथीहरू, के खानु के खानु। हेर्नु न यहाँ त्यहाँको हालत त्यस्तो छ। अनि यहाँ बुबाले फेरि मुला कि तोरी छरिदिनु भएको छ कि फेरि। अब मामा भान्जा व्यस्त छन् खेल्नुमा। छुट्टीको दिन त फेरि त्यही हो, सधैँ पनि मेरो छोरा र भाइ चाहिँ छुट्टी नहुँदा पनि त्यस्तै हुन्छ। यो चाहिँ पहेँलो फुल छ, तर अब यसपालि फुलेको छैन साथीहरू। हामीले पोहोर मात्रै लिएर रोपेको नि त, पोहोर फुलेको देख्न पाइएन। पहेँलो फुल छ यो, यो चाहिँ व्हाइट कलरको फुल छ। तिमीहरू त नाङ्गै पो थियो कि क्या हो ला, मेरो क्यामेरामा कैद भयो भने त मार्छ होला। साथीहरू हेर्नु न, हेर्दा हेर्दै अब हाम्रोमा चाहिँ अम्बा चाहिँ यत्रो भइसकिसक्यो होइन। के भन्छ यहाँनिर पहिला सानो लिँदै थियो नि त, त्यही भएर यहाँनिर फलामलाई पो बाँधिरहेछ त। 2 साल हुन्छ साथीहरू यो, पोहोरको साल लेकै साल एक साल हुन्छ, लेकै साल पनि फलेको थियो। लेकै साल चाहिँ कति 5 दाना 6 दाना फलेको थियो साथीहरू। अहिले चाहिँ अब यो साल चाहिँ हेर्नु न, यो जतिवटा फुल फुलेको थियो फलेको थियो त्यो सबै के भन्छ त्यसलाई ऊ चाहिँ मजाले नझरिकन अडियो होइन साथीहरू। अनि फलिरहेछ। अनि यो चाहिँ हिजो के भन्छ फुल अझै बच्चाहरूले हल्लाइदिएर पो त अनि कराउँदा कराउँदा अब यहाँ फुल फुलेको उयो नगर भन्दा। अनि साथीहरू यो अम्बा कस्तो मिठो छ नि, के भन्छ एकदम मिठो छ। पोहोर पाँच छ दाना फलेको थियो, अनि फल्दा पनि यत्रो फल्छ क्या, यत्रो भनौँ न ठुल्ठुलो फल्छ क्या। अँ हो हो, मेरो छोराले त्यहाँ भन्दैछ साथीहरू, एकदम मजाले। अनि अब आगुम चाहिँ यही यसपालि चाहिँ फलिहाल्यो, अब यसलाई केही नगर्ने। अनि आगुम चाहिँ मैले के सोचिरहेको छु भने साथीहरू, अब यो मुनि मुनिको हाँगा चाहिँ अलिक तासिदिनु पऱ्यो भनेको, तर मुनिबाटै फल्छ क्या साथीहरू। हेर्नु न, तलैबाट फलेको छ सबै, फेदैबाट मजाले फलिरहेछ नि त, त्यही भएर काट्नै माया लाग्छ। अनि रुख चाहिँ पोहोरको भन्दा अलिकति हाइटै हुँदैछ है। पोहोर चाहिँ ल्याउँदा कत्रो थियो भने यति यत्रो थियो जस्तो लाग्छ मलाई, यति जति मात्रै थियो जस्तो लाग्छ कि अहिले चाहिँ हेर्नु न बढ्दैछ। हामीले चाहिँ यो नर्सरीबाटै लिएर रोपेको है साथीहरू अम्बा चाहिँ है। अनि लोकल चाहिँ होइन यो चाहिँ, के भन्छ यसलाई चाहिँ हाइब्रिड कि के भन्छ हौ त्यो होला, तैपनि हाइब्रिडै भए पनि कस्तो मिठो छ नि साथीहरू यो अम्बा त, कति मिठो लाग्छ क्या मलाई चाहिँ। पोहोर हामीले खाएको नि त, त्यही भएर एकदम मिठो छ। साथी हामी चाहिँ यहाँनिर
तिर्सो खान्छ हामीलाई।
चटपटे बनाउनु लागेको, प्याज अनि के अरे खोर्सानी आलु हालेर भनेर के
प्याज, खोर्सानी, आलु अनि कालो मसला, रातो मसला, अमिलो, मुराई, बास चाउचाउ भएपछि हामीलाई पुग्छ।
पुगिहाल्छ।
त्यो त मर्छ नि
चप्पल चाहिँ कुनामा हाल्नु आँटेछ त हौ यिनीहरूले। कहाँ राखेको छ नि, बिरालोले गुलुकाएको जस्तो गरेर रक्साले चाउचाउ लुकाएको छ, निकालेर लगा न हौ। आज त छुट्टीको दिन त अलिक मिठो बनाएको हौ। भो गइरहेको त मसाला हेर्न न, भोलि पर्सि के खानु फेरि।
फेरि ल्याउनु
अँ जतिखेर पनि हेर्नु न साथीहरू के भन्छ मसला ल्याउनु लाउँछ मलाई।
बास चटपटे मुराई मात्रै भयो भने हुन्छ हौ गाई हामीलाई चटपटे। जाँदैन मसला चाउचाउ ल्याएछ।
जानु
यहाँ अघि यत्रो ढुङ्गा चटपटे खाने सम्पर्क गर्नु।
आजभोलि चाहिँ अस्ति हुन्थ्यो चाहिँ जम्बोमा अलिक धेरै हुन्थ्यो। अब ल
गाइस, मलाई चाहिँ घाटा लाग्यो होइन। अब एक यस्तो के अरे 25को चाउचाउ यहाँ त 5 रुपियाँको जति पनि छैन।
बरु बिसकोमै धेरै हुन्छ क्या हौ। हेर चाहिँ ठुलो छ नि, आजभोलि यिनीहरूले खोल सुरुबाट बनाउनु थालेछ।
यो कम्पनीलाई नै गर्दा कि ड्याङ टोक टोक दिनुपर्छ होला। यति हुन्छ, पुग्छ है।
अलि होला।
अलि।
अहिले भयो, त्यो मुरै नै मात्रै धेर भयो। मम्मीले चाहिँ कडक छ फेरि गोलेर।
पछि त हाम्रो घर।
फेरि कागती पनि गम्ला धेरै फलेको छैन।
ऊ चाहिँ झन् हेर्नु न।
त्यो एक दुई दिनमै सिद्धिहाल्छ।
तपाईँ चाहिँ ले ले नान्टी त्यहाँ सकिहाल्यो नि त।
अँ।
ल्याइदिनु।
अमिलो चाहिँ लागेन। के भएर लागेन अमिलो? छैन।
थोत्रो होला।
खुर्सानी नभएको नभएको हाल्दै। अब नपुखाऊ है। साथीहरू, आज चाहिँ हामी यहाँ चिकन खान लाग्दैछौँ है। चिकन बनाउनु लागेको, कस्तो हरिहरी हलाउ ल्याइदिएछ त हौ। ल, साँझ पर्न लाग्यो, त्यही भएर चाहिँ हामी चाहिँ खाना सब्जी बनाउन लाग्दैछौँ। अब चाहिँ साथीहरू, हाम्रो चाहिँ साँझको रुटिन सुरु भइसक्यो। यहाँ चाहिँ